बिहानको 5:30।
गुड मर्निङ, नमस्ते मेरा प्यारा दर्शकहरूलाई। आज हामी साथीहरू मर्निङ वाकमा डाँडामाथि निस्कँदैछौँ। उकालो ओह्रालोको बाटो हुँदै हामी हिँड्दैछौँ, हेर्नुहोला राम्रोसँगले है।
आज बल्ल बिहान अलिअलि हिमाल देखियो है।
पहिलोचोटि यो च्यानल हेर्नुहुनेहरूले प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला मेरो मेहनतको लागि। सुन्नुहोला है, चरा चुरुङ्गीहरू कराइरहेछ है, किरा फटेङ्ग्राहरू पनि कराइरहेछ है।
त्यो बेगनास ताल तल।
कोही साथी अगाडि नै गइसक्नु भएको छ, हामी बिचमा छौँ, हामी दुईजना, अनि एकजना हाम्रो सर पछाडि पछाडि पनि आइरहनु भएको छ। बाटोमा सबैजना भेला भयौँ, हेर्नुहोला।
Good morning Umesh sir. आज अलिक खुलेको रहेछ है। हाम्रो उमेश सर पनि आइपुग्नु भयो मर्निङ वाकमा। ए, जङ्गल बाक्लै छ है, हेर्नु। कोही साथीहरू तल हुनुहुन्छ, कोही माथि पुग्नु भइसकेको छ, म चाहिँ बिचमा छु। अलिअलि घाम पनि छिर्दैछ है यहीँ, हेर्नु, देख्नुभयो नि। घाम टल्क्यो जङ्गलभित्र। अब म उकालै लागेँ। बिहानको 6:30 भएछ हिँड्दा हिँड्दै। हेर्नु यता भिरमुनि भिर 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 छ है, यता उता कता बादल देखिन्छ। उकालो उकालो उकालो।
त्यो त्यहाँ त कस्तो बस्छ नि त। अब अहिले ऊ चाहिँ नहेरेपछि त प्रविधिको छोराहरूलाई खासै मतलब नराखेपछि त जहाँ के फरक पर्यो? बाहिर जग्गा आफूले पर्छ, भित्र पर्ने मात्रै हो।
ठाडै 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 उकालो छ है। ओहो, यी जङ्गलमा फुलिरहेको छ लिली, तरुलको बोट, लिली जङ्गलमा रोप्नै पऱ्यो नि यहाँ, सबै लिलीको बोट झारी नै रहेछ यहाँ त। ओहो, कस्तो राम्रो है। ल हेर्नु है जङ्गलैभरि। आहा, कति राम्रो छ। अप्ठ्यारो बाटो, गजाङ र गुजुङ। ओहो ल, उकालोमा पाइला चल्दै चल्दैन, बिस्तारो। दुईजना सरहरू माथि पुगिसक्नु भएछ, म चाहिँ भिडियो खिच्दै खिच्दै ढिलो हुन्छ। उकालो बाटो छ, तलबाट आएको हामी। त्यहाँबाट आउँदै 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 यहाँ पुगेछ। ओह, फन नै फन। अब फेरि उकालो। चिलाउनेको रुख, यसको दाउरा एकदमै राम्रो हुन्छ। सबै चिलाउनेको रुख रहेछ है यतातिर हो। यताबाट रूपाकोट रिसोर्ट पर देखिरहेछ। रूपाकोट रिसोर्ट, बादलै बादल। घाम निस्किँदैछ। थरी थरीको भेजिटेसन हेर्नु त, यी फर्नको भेराइटी कति राम्रो देखिन्छ। आहा, फर्नको भेराइटी, चिलाउनेको रुख, कटुसको रुख रहेछ है यहाँ चाहिँ। कटुसको रुखभित्र हेर्नु त किरा कत्रो जुसिल किरा, सानो खालको कटुस। मान्छेहरू विदेशतिर पनि जङ्गल ट्रेलहरू जान्छन्, नेपालमा त यस्तो ट्रेल के, हरेक डाँडा काँडामा ट्रेलै ट्रेल। हेर्नु त जङ्गल ट्रेल। हेर्नु न यो ढुङ्गालाई कस्तो राम्रो डेकोरेट गरेको फर्नको बोटले। हेर्नु है। ओ वाउ, कहाँ पुग्नुभयो उमेश सरहरू? भन्छ मगर काँचा। हेर्नु यो बेगुनियाको प्रजाति ढुङ्गाको चेपमा उम्रिरहेको छ। यताबाट ट्रेल घुम्दै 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 आएर यहाँनिर हेर्नुहोस् है, रेस्ट गर्ने ठाउँ। थाक्नुभयो भने यहाँ रेस्ट गर्न सक्नुहुन्छ। अब बिस्तारो म त भिडियो बनाउँदै आउने हुँदाखेरि उमेश सरहरू छोडेर कहाँ पुग्यो पुग्यो। कस्तो है सास बढ्ने।
लास्ट उकालो छ।
टावर आयो। खर्च त भयङ्कर गरेछ हेर्नु नि, रिटेनिङ वालहरू कत्रो कत्रो दिएको छ भिड भिडमा।
त्यहाँ त बाहिर हेर्दाखेरि त त्यो धेरै नदेखिने
हो नि। टावर आयो। बल्ल आज आकाश खुल्यो। बेगनासताल स्विङ प्रोजेक्ट रूपाकोट रिसोर्टको तयार हुँदै रहेछ यहाँ। ढुङ्गा ढुङ्गा छ। खर्च चाहिँ गयो यहाँ पनि यत्रो है रिटेनिङ वाल। ल टावर आयो, टावर।
हात्ती मैता।
के लेखेछ?
हात्ती मैता।
ए ए ए ऊ त्यो सनराइज पनि देख्ने खालको रहेछ यहाँ त। बिच पनि दामी रहेछ यतातिर पनि हो, देखिन्छ होटल।
त्यहाँ बस्नु त।
हुन्छ, भ्यू पुग्यो। भ्यूबाट अब हामी फर्केको अझै उकालो माथि। मन्दिर रहेछ नि त, उता मन्दिर रहेछ। ए यो ठाउँबाट सनराइज पनि देख्ने रहेछ, हिमालहरू ताल सब देख्ने रहेछ। हात्ती मौता भ्यू टावर। के पो यो मन्दिरको नाम? का भैरव, कोट भैरव।
कोट भैरव। कोट भनेको त्यो कोट
ल कोट भैरवको मन्दिर कस्तो राम्रो देखेको है।
हेर्नु चिलाउने जस्तो हुन्छ, चिलाउने होइन, चिलाउने मौवा पनि होइन।
कोट भैरव मन्दिर डाँडामाथि, अझ टावरभन्दा माथि रहेछ। एक फन्को मारेर फर्किने। अब जाने होला नि होइन सर? खुट्टाको एक्सर्साइज हुने बाटो।
ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। यहाँ त जुका पनि लाग्छ होला हौ पानी पर्दा त। ओह्रालो फर्कियो, ओह्रालो ओह्रालो फर्किँदै। तल पिच रोड आइपुग्यो, बेगनास ताल। यताबाट यसो गयो भनेदेखि दमौली निस्किन्छ, उताबाट गयो भने पोखरा। माथिबाट झर्दै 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 अलिअलि हिमाल पनि देखेछ। यो क्यामेराले देखाउनु अलिक गाह्रो भयो। त्यो तल बेगनास, यता पोखरा, यता जानु भने दमौली पुग्छ है। ल सरहरू तल पुग्छन्, अब म मात्रै माथि छु भिडियो खिच्दा खिच्दा।
अब त्यहाँ कति पर्छ भन्दा नि करिब 100 किलोमिटर पर्ला है त्यहाँ पुग्दाखेरि।
त्यस्तै होला। 36 र के अरे 76 बाटो।
अब आजको यो हाम्रो मर्निङ वाक यतिमै टुङ्ग्याउँदैछु।
त्यसपछि त्यहाँबाट चाहिँ 72 किलोमिटर।
अर्को यस्तै भिडियोहरू लिएर पुनः प्रस्तुत हुनेछु।
त्यो तराईको बाटोले गर्दा त्यो हिँड्न त जम्मा 2 घन्टा 2 घन्टामा आइपुग्छ।
त्यतिन्जेलसम्मको लागि बाई बाई। र यो भिडियो स्किप नगरिकन राम्रोसँगले हेरिदिनु होला। लामो भिडियो छैन, छोटो भिडियो छ, राम्रोसँगले हेर्नुहोला, कमेन्ट गर्न सक्नुहुन्छ है त।
काममा कोइला त अलिअलि हुन्छ कोइला।